सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ भागवत धाम दर्शन युट्युब च्यानल। हाम्रा यस युट्युब च्यानलमा अपलोड गरिएका भिडियोहरू यहाँहरूको लागि धेरै नै महत्त्वपूर्ण बन्न सक्छन्। त्यसैले यी धेरै महत्त्वपूर्ण भिडियोहरू यहाँहरूले हेर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। भर्खरै मात्रै हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने यहाँले यस युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि थिच्नुहोला। आउनुहोस् अब आज लागौँ आजको विषय प्रसङ्गतर्फ यहाँलाई बताउन गइरहेको छु। आजको विषय रहेको छ नागपञ्चमीको महत्त्वको बारेमा। नागपञ्चमी भनेको के हो त? नागपञ्चमी दिनमा पूजा कसरी गरिन्छ भन्ने विषयमा बताउन गइरहेको छु। आउनुहोस् अब लागौँ। श्रावण 10 गते शनिबारको दिन नागपञ्चमी परेको छ। प्रचलित पञ्चाङ्गहरूमा श्रावण शुक्ल पञ्चमी तिथिलाई नागपञ्चमीको रूपमा उल्लेख गरिएको पाइन्छ। सम्पूर्ण दर्शक महानुभावजीहरू, ज्योतिषीय शास्त्रका अनुसार पञ्चमी तिथिको स्वामी नाग हुन्। तसर्थ यस दिन नाग देवताको पूजा गर्नु ज्योतिषीय हिसाबले पनि राम्रो मानिन्छ। यस दिन नाग नागिनी दुवैलाई पूजा गर्न सक्नुहुनेछ। नाग बजारबाट किनेर लिएर आएर सिधै आफ्नो घरमा टाँस्नु हुँदैन, किनकि नाग बजारबाट किनेर लिएर आएपछि त्यसलाई जगाउने, घरमा धूप बत्ती आदिद्वारा पूजा गर्ने, जगाउने अनि मात्रै आफ्नो घरको मूलद्वारमा टाँस्न सक्नुहुनेछ। सम्पूर्ण दर्शक महानुभावजीहरू, आजकै दिन पानीको मूल स्रोत भएको ठाउँमा नाग देवताको पूजा गर्ने र त्यसलाई कपासलाई नागाकृत दिएर वा कुनै पत्थर, शिला आदिमा नाग देवताको भाव राखी नागको पूजा गर्ने पनि चलन छ। भनेको यसलाई ढुङ्गालाई पनि नाग बनाएर नाग देवता मानेर पूजा गर्ने पनि चलन रहिआएको छ। यसरी पूजा गर्दा नाग नलाग्ने, नागले दुःख नदिने, पानी वर्षाको अभाव नहुने आदि जनविश्वास रहेको छ। दर्शक महानुभावजीहरू, नागपञ्चमीको दिन घरको मूल द्वारमा, घरको मूल ढोकामा नाग टाँस्नाले सर्प, आगो, चट्याङ आदिको डर भय त्रास नपरोस् र शुभ होस् भन्ने भाव राखी पूजा गर्ने मान्यता रहिआएको छ। नागपञ्चमीको दिन हस्तलिखित नागको चित्र वा गोबरको नाग बनाई नाग टाँस्नु पर्दछ। त्यसमाथि सिङ्गो सुपारी, दुबो, लावा, दही, दुध, कुश, मास, चन्दन, सिन्दुर, अक्षता, धूप, दीप, नैवेद्य, केसरी आदिले पूजा अर्चना गरी नागको पूजा गर्ने चलन रहेको छ। सम्पूर्ण दर्शक महानुभावजीहरू, जति पनि मैले बताएका सामग्री छन्, यी सामग्रीद्वारा यहाँले पूजन गर्नुपर्दछ। जसमा यहाँहरूको लागि चामलको पिठोको दुध बनाई चढाउने र त्यसमा नाग टाँसेपछि घिउको धारा लगाउने पनि चलन रहिआएको छ। यसरी नागपञ्चमीको दिन नाग देवताको पूजा गर्नुपर्दछ। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँहरूले नागपञ्चमीको दिनमा विशेष यी कुराहरूलाई ध्यानमा राखी यी विधि अनुसार पूजन गर्नुभयो भने यहाँहरूको लागि कल्याण हुनेछ। यहाँहरूको घरमा नाग देवता प्रसन्न भएर सुख, शान्ति, ऐश्वर्य, समृद्धि प्रदान गर्नुहुनेछ। त्यसैले सम्पूर्ण दर्शक महानुभावजीहरू, आफ्नो घरको रक्षाको लागि, आफूले लगाएको बालीको रक्षाको लागि र ती विभिन्न पानीका मुहानहरूमा गएर नाग देवताको पूजन गर्नुपर्दछ। आफ्नो घरको मूल द्वारमा, मूल ढोकामा नाग टाँसेर आफ्नो घरको रक्षा र संरक्षण गर्नुपर्दछ। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै यस्तै महत्त्वपूर्ण फरक भिडियोहरू हेर्नको लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भर्खरै मात्र भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला।
र यहाँलाई भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यसैगरी धेरैजनालाई यो जानकारी पुर्याउनको लागि धेरैभन्दा धेरै यहाँले सेयर गरेर यो भिडियो अरू बीचमा अरू माझमा पुर्याउन सक्नुहुनेछ। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यो हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट लेख्नको लागि नभुल्नुहोला। अहिलेको लागि यहाँ हाम्रो भिडियो हेर्दै गर्नुहोला। फेरि अर्को भिडियो लिएर यहाँको बीचमा हामी उपस्थित हुने नै छौँ। नमस्कार, जय श्री।